नेपालको दक्षिण केन्द्र भागमा अवस्थित चितवन जिल्लाको 7 स्थानीय तहमध्ये एकमात्र महानगरपालिका हो भरतपुर महानगरपालिका। जिल्लाको स्थानीय तहहरूमध्ये अगुवा स्थानीय तहको रूपमा रहेको यस भरतपुर महानगरपालिकाले विभिन्न आरोह अवरोह पार गर्दै वर्तमान स्वरूप प्राप्त गरेको हो। सर्वप्रथम विक्रम सम्वत 2035 साल फागुन 25 गते मुख्य बजार केन्द्रको रूपमा रहेको नारायणगढ र विविध सुविधायुक्त क्षेत्रका रूपमा विकास भइरहेको भरतपुरलाई जोडेर भरतपुर नगर पञ्चायत घोषणा गरिएको थियो। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि 2048 सालमा भरतपुर नगरपालिकामा रूपान्तरण भएकोमा 2071 साल मङ्सिर 13 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयले भरतपुर नगरपालिकामा साविकका मङ्गलपुर, फुलबारी, शिवनगर, गीतानगर र पटिहानी गाविस समेत गाभी भरतपुर उपमहानगरपालिका बनाइएको थियो। नेपाल सरकार मन्त्री परिषदको 2073 साल फागुन 27 को निर्णयबाट तत्कालीन भरतपुर उपमहानगरपालिका, चित्रवन नगरपालिका, नारायणी नगरपालिका र कविलास गाविसलाई मिलाएर 29 वटा वडा कायम गरी भरतपुर महानगरपालिका घोषणा गरियो, जुन यसको वर्तमान स्वरूप हो। पूर्वमा रत्ननगर र कालिका नगरपालिका, पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज र नवलपुर जिल्ला, उत्तरमा इच्छा कामना गाउँपालिका र तनहुँ जिल्ला, साथै दक्षिणमा चितवन राष्ट्रिय निकुञ्जले घेरिएको भरतपुर महानगरपालिका देशका 6वटा महानगरपालिकाहरूमध्ये क्षेत्रफलको हिसाबले दोस्रो र जनसङ्ख्याको हिसाबले तेस्रो ठूलो महानगरपालिका हो। 27 डिग्री 32 मिनेट 58 सेकेन्डदेखि 27 डिग्री 45 मिनेट 40 सेकेन्ड अक्षांश र 84 डिग्री 9 मिनेट 41 सेकेन्डदेखि 84 डिग्री 29 मिनेट 5 सेकेन्ड देशान्तरसम्म फैलिएको भरतपुरको कुल क्षेत्रफल 432.95 वर्ग किलोमिटर रहेको छ। औलो नियन्त्रण कार्यक्रमको सफलतासँगै आबादी बढ्न थालेको यस नगरीमा विक्रम सम्वत 2068 को जनगणना अनुसार 69,035 घरधुरी र 2,80,502 जनसङ्ख्या रहेको छ। हाल यो सङ्ख्या 4,96,000 पुगेको प्रक्षेपण गरिएको छ। भौगोलिक सुगमता एवं भौतिक तथा सामाजिक पूर्वाधारको विकासले देशको तीव्र बसाइसराई दर भएको सहरमध्ये भरतपुर पनि पर्दछ। यस महानगरमा आदिवासी थारू, दराई, कुमाल, बोटे तथा सीमान्तकृत चेपाङ बाहेक अधिकांश बासिन्दा देशका सबैजसो जिल्लाबाट बसाइसरी आएकाले समग्र चितवनलाई नेपालको 78औं जिल्लाको नामले समेत चिनिन्छ। ब्राह्मण, क्षेत्री, नेवार, मगर, तामाङ र गुरुङ जातिको बाहुल्यता रहेको महानगरमा अधिकांशले नेपाली भाषा बोल्दछन् भने नेवारी, थारू, तामाङ, गुरुङ लगायत मातृभाषा बोल्ने समुदाय पनि उल्लेख्य सङ्ख्यामा रहेका छन्।
यहाँ कुल जनसङ्ख्याको 85.5%ले हिन्दू धर्म र बाँकीले बौद्ध, इस्लाम तथा इसाई लगायतका धर्म मान्दछन्। प्रकृतिको अनुपम उपहार यस नगरीमा अन्नपूर्ण र मनास्लु हिम श्रृङ्खलामा ठोक्किँदै उदाएको सूर्य र नारायणी र राप्ती नदीको काखमा अस्ताएको सूर्यको दृश्यले जो कोहीलाई पनि लोभ्याउँदछ। नगरको अग्लो भाग चौकी डाँडा कपिलासपुर गढी र त्यहाँबाट देखिने हरियाली फाँट, नारायणी नदीको बीचको नगरवन, ज्ञानेश्वर सामुदायिक ब्लक, राइनो ताल, 20 हजारी ताल, रानी पोखरी, कमल पोखरी, बाटुली पोखरी जस्ता मनमोहक दृश्यहरूले यहाँको सौन्दर्यतामा सुवास छरेको छ। हिमालको मन्द मुस्कान हेर्नेदेखि पहाडको चिसो र तराईको गर्मीसम्म महसुस गर्न सम्भव हुने एक मात्र नगर हो भरतपुर। नगरको पश्चिम र दक्षिणी भाग ओगटेको विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जले गर्दा यसलाई पर्यटनको मुख्य क्षेत्रको रूपमा पनि लिइन्छ। राप्ती नदीमा स्थानीय डुङ्गा चलाउँदै निकुञ्जका एक सिँगे गैंडा, घडियाल गोही जस्ता दुर्लभ जनावर र विश्वका विभिन्न भेगबाट वर्षेनी बसाइसरी आउने रङ्गी चङ्गी चराहरू तथा जलपंक्षीको दृश्यावलोकन गर्ने अवसर नेपाल टेकेका प्रकृति प्रेमी पर्यटकले सायदै गुमाउन चाहन्छन्। पर्यटन वर्ष 2020 को लागि 100 गन्तव्यभित्र परेको पटिहानी, जैविक विविधता संरक्षित जगतपुर र मेघौली क्षेत्र, ऐतिहासिक शाहवंशीय राजाहरूको शीतकालीन दरबार दियालो बंगलाले गर्दा भरतपुरको भ्रमणको लागि पर्यटकहरू थप लालायित हुन्छन्। भरतपुर र मेघौली दुईवटा विमानस्थल, पूर्व पश्चिम जोड्ने देशकै लाइफलाइन पूर्व पश्चिम राजमार्ग तथा राजधानी जोड्ने नमुना मुगलिन नारायणगढ सडक खण्ड, विद्युत, खानेपानी लगायतको पूर्वाधारको विस्तारले पनि महानगरमा पर्यटन क्षेत्रमा ठूला र सुविधा सम्पन्न होटल, स्थानीय रहनसहन र संस्कृति झल्कने होमस्टे आदिमा प्रशस्त निजी लगानीकर्ता पनि आकर्षित भएका छन्। पवित्र तीर्थस्थल देवघाटको आडमा रहेको यस नगरमा धार्मिक पर्यटनको पनि उत्तिकै सम्भावना रहेको छ। सीतामाई, धनगाडा, गणेशधाम, बागेश्वरी, महाबौद्ध गुम्बा जस्ता प्रसिद्ध मन्दिरहरूको अवस्थिति र शाश्वत धाम वाल्मीकि आश्रम, त्रिवेणी, सोमेश्वरगढी, मौला कालिका मन्दिर, विक्रम बाबा जस्ता तीर्थस्थलहरूको मुख्य प्रवेश स्थलले गर्दा वर्षेनी लाखौं भक्तजनले भरतपुरमा पाइला राख्ने गर्दछन्। कृषि, पशुपालन र पोल्ट्री क्षेत्र महानगरको अर्को पहिचान हो। यहाँको आधाभन्दा बढी जनसङ्ख्या कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध छन्। 32.6% कृषियोग्य जमिनले ओगटेको यस भूभागबाट राजधानी लगायत देशका अन्य भागमा धान, गहुँ, तरकारी लगायतका कृषि उपज निर्यात गरिन्छ। तोरीको हब मानिने यस क्षेत्रमा व्यावसायिक केरा खेती, च्याउ खेती, व्यावसायिक गाई पालन, मौरी पालन तथा माछा पालनमा कृषकहरू क्रमशः आकर्षित हुँदै गएका छन्। पोल्ट्री उत्पादनको लागि त चितवन राजधानी नै मानिन्छ। चितवनको कुल पोल्ट्रीजन्य उत्पादनको आधाभन्दा बढी हिस्सा यस महानगरले ओगटेको छ। महानगरपालिकाको प्रोत्साहन र निजी तथा सहकारी क्षेत्रको लगानीमा स्थापित कृषि सङ्कलन केन्द्र, कृषि सहकारी, चिस्यान घर, व्यवस्थित तरकारी तथा फलफुल बजार आदिको व्यवस्थाले यस क्षेत्रको विकासमा अझ टेवा पुगेको छ। देशकै एकमात्र कृषि तथा वन विज्ञान विश्वविद्यालयको अवस्थितिले पनि कृषिमा आधुनिकीकरण र प्रविधिको उपयोगमा भरतपुर अगाडि छ। तुलनात्मक रूपले सचेत नागरिकको बसोबास रहेको यस क्षेत्रका नागरिकहरू सहकारितामा विश्वास गर्दछन्। 362 वटा विभिन्न उद्देश्यले स्थापित सहकारी संस्थाहरू क्रियाशील भरतपुरमा कुल जनसङ्ख्याको करिब 20% सहकारीमा आबद्ध छन्। नेपालको पहिलो सहकारी बखान सहकारी भरतपुरमै स्थापना भएकोले पनि सहकारीको लागि यसलाई उर्वर भूमि मानिन्छ। मानव विकास र सामाजिक सचेतनामा भरतपुर नेपालको केही अग्रणी नगरहरूमध्ये पर्दछ। विक्रम सम्वत 2071 सालमा पूर्ण साक्षर घोषणा भएको यस नगरीमा 123 सामुदायिक र 93 वटा संस्थागत गरी जम्मा 216 वटा विद्यालयहरू रहेका छन्। यहाँको कुल साक्षरता दर 97.5% रहेकोमा महिला र पुरुष साक्षरता दर क्रमशः 96 र 98.5% छ। शिक्षा, मानविकी, अर्थशास्त्र जस्ता विषय अध्ययनको लागि देशकै उत्कृष्ट क्याम्पसहरू रहेकोले छिमेकी जिल्लाहरू धादिङ, मकवानपुर, नवलपुर, नवलपरासी र गोर्खा जिल्लाका विद्यार्थीहरूको लागि यो महानगर मुख्य शैक्षिक गन्तव्य पनि हो। देशका विभिन्न विश्वविद्यालयहरू तथा सिटिभिटीबाट सम्बन्धन प्राप्त प्राविधिक शिक्षालय तथा संस्थागत कलेजहरूको गुणात्मक उपस्थितिले पनि प्राविधिक शिक्षा आर्जन गर्न चाहने नेपाली विद्यार्थीहरूको लागि पहिलो रोजाइ बनेको छ भरतपुर। भरतपुरको अर्को नाम मेडिकल सिटी वा मेडिसिटी हो। क्यान्सर पीडित बिरामीहरूको लागि अत्याधुनिक सुविधा सम्पन्न बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, केन्द्रीय अस्पतालको सेवा दिने भरतपुर अस्पताल, आँखाको विशेषज्ञ सेवा दिने भरतपुर आँखा अस्पताल, कलेज अफ मेडिकल साइन्स र चितवन मेडिकल कलेज जस्ता टर्सरी लेभलका सेवा दिने मेडिकल कलेज, थुप्रै निजी अस्पताल, क्लिनिक तथा फार्मेसीहरू भरतपुरको केन्द्र भागमा रहनुले यसलाई थप पुष्टि गर्दछ। त्यस्तै निजी क्षेत्रको सक्रियता र नागरिकको उच्च सहभागिता हुने नगरको रूपमा पनि चिनिन्छ भरतपुर। यसको उदाहरणको रूपमा नेपाल सरकारको सहयोग तथा निजी क्षेत्रको लगानीको रूपमा रहेको प्रदर्शनी केन्द्र जनसहभागिता र नागरिकको सक्रियतामा सम्पन्न हुन लागेको कृष्णपुर जग्गा एकीकरण आयोजनालाई लिन सकिन्छ। आर्थिक, सामाजिक, सांस्कृतिक एवं पर्यटकीय सम्भावना भएको भए पनि लामो समयसम्म जनप्रतिनिधिविहीन बनेका नेपालका स्थानीय तहहरू दीर्घकालीन सोच र निर्णय बिना अस्तव्यस्त नै भएका थिए। भरतपुर पनि त्यसबाट अछुतो थिएन। संविधान जारी भई सङ्घीयता कार्यान्वयनको चरणमा स्थानीय तहको चुनाव पश्चात आएको राजनीतिक नेतृत्वको दीर्घकालीन सोचसँगै नीति र उचित पद्धति मार्फत विकास र समृद्धिको नारालाई यथार्थमा परिणत गर्ने आशा नागरिकमा छाएको छ। नीति र प्रणाली स्थापित गर्दै जनअपेक्षा पूरा गर्न अगाडि बढेका देशका केही स्थानीय तहहरूमध्ये भरतपुर महानगरपालिका पनि एक हो।
स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि जनताका यावत आवश्यकताहरूलाई पुरा गर्नका लागि र यहाँको महानगरपालिकाको विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने सन्दर्भमा सम्पूर्ण खाले तह र तबकाको जनताको हामीले राम्रो सहयोग प्राप्त गरेका छौँ, हामीले हासिल गरेका छौँ। पक्कै पनि यो समृद्धिको यात्रामा हामी जनप्रतिनिधि मात्र होइन कि सम्पूर्ण खालका तह र तबकाका जनसमुदायहरू सबैको एउटा राम्रो सहयोग र हातेमालोको आवश्यकता छ। त्यो सहयोग भयो भनेपछि पक्कै पनि हामीले यो भरतपुर महानगरपालिका देशकै एउटा केन्द्र भागमा रहेको महानगरपालिका, विकासको पनि एउटा प्रचुर सम्भावना बोकेको यो महानगरपालिका, सबै खालको सम्भावना हामी देखिराखेका छौँ। स्वास्थ्यको एउटा हबका रूपमा छ, शिक्षाको पनि एउटा केन्द्र बन्दैछ, पर्यटनका दृष्टिकोणले पनि यो तेस्रो पर्यटकीय गन्तव्य छ चितवन जिल्ला, र कृषिका हिसाबले पनि ठुलो एउटा खेतीयोग्य जमिनहरू, कृषि उत्पादनमा पनि राम्रो यसले उपलब्धि हासिल गरिराखेको छ। समग्र हिसाबले हेर्दाखेरि ठुलो सम्भावना भरतपुर महानगरपालिकाको छ। यसरी हामी एउटा महानगरपालिकाको दिगो विकासलाई अगाडि बढाउन खोजिराखेका छौँ। एउटा देशको नमुना एउटा सहरको रूपमा हामी विकास गर्न खोजिराखेका छौँ।
प्राकृतिक स्रोत साधनले भरिपूर्ण धार्मिक, सांस्कृतिक एवं पर्यटकीय नगरी भरतपुरले विभिन्न सम्भावनाका बावजुद अपेक्षित उपलब्धि हासिल गर्न पछाडि नै रहेको थियो। विक्रम सम्वत 2074 सालको स्थानीय चुनाव पश्चात नगर प्रमुख रेणु दाहालको नेतृत्वले यस नगरलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउनु हुनेछ भन्नेमा नागरिक विश्वस्त छन्। पहिलो वर्षमा आवश्यक कानून तथा कार्यविधि तयार गरी विकास गुरु योजना, नीति तथा रणनीतिका आधारमा ठूला पूर्वाधारका जग बसालिनुले पनि नागरिकको विश्वासलाई थप मजबुत बनाएको छ। केन्द्रीय राजनीतिको नेतृत्व गर्नुभएका पुष्पकमल दाहाल प्रचण्डका साथै अन्य प्रभावशाली जनप्रतिनिधिहरूको यस क्षेत्रबाट सङ्घ तथा प्रदेश सरकारमा प्रतिनिधित्व रहनुले विकासमा आवश्यक स्रोत साधन जुटाउने र विकासको मुद्दालाई एकीकृत गर्ने ठूलो अवसर प्रदान गरेको छ। देशका सम्पूर्ण महानगरपालिकाहरूमध्ये महिला मेयर तथा उपमेयरको नेतृत्व गरेको एक मात्र महानगरपालिकाले यस अवसरको भरपूर उपयोग गर्नेछ।
यहाँ भौतिक एउटा सहजता र प्राकृतिक स्रोत साधनको उपलब्धताले गर्दा पनि हामीलाई विकास गर्नको लागि सहज वातावरण बनिरहेको छ। यहाँ हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आउँदै गर्दा विभिन्न विचारधाराबाट आउँदै गरे पनि यहाँ आइसकेपछि हामी सबैको उद्देश्य भनेको विकास निर्माण गर्ने र एउटा उत्कृष्ट महानगर बनाउने उद्देश्य हो। तसर्थ हामी सबैको एउटै विचार लिएर अगाडि बढिरहेको एउटा हामीमा प्रतिबद्धता छ र हामीलाई यहाँ कर्मचारीहरूबाट पनि एउटा सहज वातावरण बनिरहेको हुनाले उहाँहरूको कुशलताको कारण हामीलाई एउटा सहज वातावरण बनिरहेको छ। र यो भरतपुर महानगरपालिका राज्यकै बीच भाग र दुईटा महिलाले नेतृत्व गरिरहेको महानगरपालिका भएको हुनाले यहाँ सबैको नजर परिरहेको अवस्था छ।
राजनीतिमा सदैव सकारात्मक परिवर्तनको नेतृत्व गर्दै आएको यस नगरले संविधान निर्माण र संघीयता कार्यान्वयनमा पुर्याएको योगदान जनमानसमा ताजै छ।
यो 2 वर्षको बीचमा हामीले राम्रै सफलता हासिल गरेका छौँ र आगामी दिनमा पनि यसरी नै सफलताका साथ अगाडि बढ्नका लागि यहाँ रहेका विभिन्न तह र तबकाका, यहाँका विभिन्न राजनीतिक दलहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरू, यहाँका सम्पूर्ण खालका जनसमुदायहरू जो विकासमा सबैको एउटा असाध्यै नजिकको र उत्साहजनक र सक्रिय सहभागिता हुन जरुरी छ र यसरी नै साथ र सहयोग गर्दै गयो भनेपछि पक्कै पनि हामीलाई विश्वास छ भरतपुर महानगरपालिका देशको एउटा समृद्ध, व्यवस्थित, एउटा सुन्दर सहर बन्नेछ भन्ने हामीलाई लागेको छ। यसर्थ सबैलाई फेरि पनि म आह्वान गर्न चाहन्छु, महानगरपालिकाको विकासको यो यात्रामा सबैको सक्रिय सहभागिता होस् भन्ने म विनम्रतापूर्वक भरतपुर महानगरपालिकाको प्रमुखको हैसियतबाट सबैलाई आग्रह गर्न चाहन्छु।
स्मार्ट सिटी गुरु योजना निर्माण, महानगरीय सिटी हल निर्माण, अटोल्यान्ड तथा अटो भिलेज विकास, स्यानिटरी ल्यान्डफिल साइट निर्माण, महानगरीय रिङ रोड तथा लिङ्क रोड निर्माण, नारायणी नदी किनारमा सी बीच मोडलको नमुना परियोजना, विद्युतीय शवदाह गृह, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जस्ता ठूला परियोजनाहरू एकैसाथ सुरु हुँदा राजनीतिक नेतृत्व गर्दै आएको भरतपुर महानगरपालिका अब देशकै विकास र समृद्धिको नेतृत्व लिन तत्पर रहेको आभास हुन्छ।